हेलो गाइज, नमस्ते, welcome back my another vlog. Guys, तपाईँहरूको साथमा फेरि पनि जोडिसकेको छु गाइजहरू। र आज चाहिँ म पुरै काठमाडौँतिर छु नि त गाइजहरू। आज पुरै हरितालिका तिज रहेको छ, नेपाली नारीहरूको आज चाहिँ महान पर्व चाड रहेको छ। र आजको दिनमा चाहिँ अब हुन त हाम्रो खास केही हुँदैन, तर तैपनि पुरै हामी चाहिँ पुरै होइन नेपाली दिदीबहिनीहरू नाचेको पुरै त्यहाँ जात्रा हुन्छ नि त उता माछा पोखरी 22 धारातिर पुरै अब साथीहरू पनि भेट्नु पऱ्यो र त्यहाँको लागि जाँदैछु। के को भयो?
भाइ भनिरहेछ, बाउ भनिरहेछ।
बा सिमरन कहाँ जाला हामी आज?
भाइ घुम्न माछा पोखरी।
कुन ठाउँ?
हजुर
खै तिम्रो आज के हो? आज तिज होइन? आज
हो।
तिज। आज मौसम कोही क्लियर छ
नाम चाहिँ सिमला तामाङ हो। अनि म अब चाहिँ माछा पक्रिन जान लाग्छु, तर चाहिँ तसँगै जान्छ, तर चाहिँ सरेछ घरतिर चाहिँ बस्दैन अहिले। अहिले पनि चाहिँ पस्छ यहाँ, टाढा बस्छ मासुको पसलमा। अनि भाइ नै भाइ हो कि बहिनी हो र? अनि दिदी नै थियो तसँग दिदी, तर चाहिँ मम्मी चाहिँ उता गएको छ क्यालिनाको हलमा। अनि चाहिँ यहाँबाट चाहिँ बस्दै आएको छैन, अघिको बस गइहाल्यो। अब यहाँ आउँदैन कि आउँदैन, त्यही भएर बसिरहेको छु।
गाइजहरू। हिजोसम्म अनि आज पनि बिहान चाहिँ पुरै बबालसँग पानी परिरहेको थियो, रातभरि नै पानी पऱ्यो। र ठ्याक्कै आज तिजकै दिनमा चाहिँ दिउँसो क्या घाम चर्किरहेको अवस्था छ क्या होइन, पुरै घाम पनि डन्टलापुर लागिदिरहेको छ गाइजहरू होइन। अब आज
अहिले चाहिँ घाम लागिरहेछ।
घाम लागिरहेको छ, ठिक छ ठिक छ। अनि आज कति सेको खानेकुरा खाने हो सिमरन?
अब आमा क्यारेन,
आमा
आमा खाजा खानुभयो
अब हामी केमा जाने?
बसमा।
बसमा जान्छौँ हामी। आज ब्रोहरूसँग नै पुरै भेट्ने हो आज होइन।
आज सबैजनालाई भेट्ने हो, तर चाहिँ
माइला मामा र कान्छा मामा आएन त है आज?
आज चाहिँ कान्छी मामा परेन।
किन नआएको?
आज चाहिँ के भएको जस्तो होला कि।
ल गाइजहरू, अब हामी चाहिँ बस आएपछि चाहिँ पुरै बसमा चढेर जानुपर्ने हुन्छ माछा पोखरीसम्म गाइजहरू है त। गाइजहरू म चाहिँ पुरै होइन गाडी पनि चढिसकेको अवस्था क्या हावा चलिरहेको होइन, यताबाट चाहिँ गीत पनि बजिरहेको अवस्था छ। र दिदीहरूलाई चाहिँ मैले छोडेर आइदिएँ पुरै। म चाहिँ अलि अगाडि नै जानुपर्छ नि त त्यहाँ अब होइन, दिदीहरूलाई चाहिँ अहिले भेट्छु भनेर गाइजहरू है। म चाहिँ पुरै अब अहिले चाहिँ खासै मान्छे छैन रहेछ, एकछिनपछि प्याक हुन्छ होला सायद। गाइजहरू म चाहिँ अब दिदीहरूले उतै छोडेर आएको थिएँ नि त, झन् अब केटाहरू पनि आउँछ होइन, पुरै अब केटाहरूसँग भेटेर रोइला पार्टी हान्नुपर्छ, घुम्ने रमाइलो गर्ने भनेको। अब कोही केटाहरू अब कपडा धुनु छ अरे भन्छ, कोही केटा अब के काम छ भन्छ, यार आउँदै आएन। एक दुईजना चाहिँ अब एकछिनपछि चाहिँ आउँछ भनेर गाइजहरू होइन। आज चाहिँ म एक्लै छु कि अब म चाहिँ त्यहाँ अब बाइपासबाट त्यहाँ पुरै उसबाट चालीबाट छिरेर यहाँ आएर बसिरहेको छु। तल बस्न चाहिँ लास्ट झ्याउ भयो कि लास्ट घाम चर्को, आज चाहिँ हल्का शीतल आइदियो गाइजहरू होइन। अब यता अब 22 धारतिर जानु पर्ला, अब दिदीलाई फोन गर्नु पऱ्यो, अब दिदी कता हुनुहुन्छ, अब दिदीहरूसँग जाने हो। अनि अहिले केटाहरू आयो भने चाहिँ पुरै म केटाहरूसँग फेरि जानेछु गाइजहरू होइन। खै अब केटाहरू आउँछ कि आउँदैन, तर एक्लै पनि घुम्ने हो म त गाइजहरू होइन। ल गाइजहरू अब दिदीहरू आउनु नै ढिलो हुन्छ अरे, अब उतातिर के छ जान पाउँछ कि पाउँदैन। पुरै आज पुरै त्यहाँ चाहिँ रातमै भएर होला होइन, दिदीबहिनीहरू चाहिँ पुरा साडी लगाएर म चाहिँ एक्लै जाँदैछु गाइजहरू। अनि यताको बाटो हो, यताको बाटो चाहिँ म आएको अहिले गाइजहरू। यता नि कति धेरै मान्छे त यार। ल गाइजहरू आज तिज रहेछ होइन, तिज रहेछ होइन, तिजै हो नि। अब हाम्रो चाहिँ तिज होइन, पुरै हामी चाहिँ अब घुमिरहेको छौँ अहिले चाहिँ। ओ my God, के हो कति धेरै मान्छे हो यहाँ त, कति धेरै मान्छे हो। तारकेश्वर धाम, केही छैन काम।
श्री राम रहेछ त्यहाँ त।
आम्बो के हो यहाँ त कति धेरै मान्छे त अनि।
एउटा राम्रो हेरेको छैन सरले, माथि तल।
आम्बो लौ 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 लौ, हाम्रो केटाहरू अगाडि हिँडिरहेको अवस्था। ओइ मुलाहरू मैले उताबाट जाने भने होइन, छिर्ने ठाउँ त खानु थाहा छ। उताबाट जाने भन्दा भन्दै कति धेरै मान्छे हो।
आन्टी खोइ त।
ओहो माइला गड, कहाँको मान्छे यति धेरै, कहाँको मान्छे यति धेरै?
यो भ्लग चाहिँ नहाल्नु है।
हजुर किन?
यस्तो यो तिजको बेलामा यो यस्तो मन्दिरतिर आएको भ्लग नहाल्नु त होला।
कालिम्पोङ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over.
जान्दै नजान्ने होइन, पुरै लडेर होइन, आमा जोक भयो नि।